म सानै हुँदा बुवा बित्नुभयो। त्यसपछि मैले मकै कोदोको धेरै रक्सी पारेँ। त्यही बेचेर पढेँ लेखेँ र यहाँसम्म आएँ।
मकै र कोदो हुन्थ्यो नि त उत्पादन, अनि मकै र कोदोलाई नै रक्सी पारेर
मेरो स्वर सबैले राम्रो छ भनेका छन्। त्यसैले अब म गायिका बनेर देखाउनु छ यो समाजलाई भन्दै
त्यो ट्याक्क देखेपछि सम्झेपछि त्यो गाइहाल्न मन लाग्छ के। घरमा नि मलाई त्यही भनिराख्नुहुन्छ, कति गाउँछ, जे गर्दा नि गीतै आउँछ के एउटा शब्द आएपछि।
गोर्खाबाट आएकी यी चेलीको प्रतिभा आजको भिडियोमा देखाउँदैछु, त्यो पनि जस्ताको तस्तै।
दर्शकबिन, यति बेला गोर्खाकी चेली हुनुहुँदो रहेछ। म पनि कम छैन है, मेरो पनि स्वर एकचोटि दर्शकहरूलाई सुनाउनु पर्यो भनेर आज मसँग आइपुग्नु भएको छ। आज चाहिँ गोर्खाकी चेलीको पालो छ। उहाँको आवाज कस्तो छ त, अबको गीत सङ्गीतको क्षेत्रमा उहाँको स्थान बन्ला कि नबन्ला, आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरौँ उहाँको आवाज कस्तो छ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार छ हजुरलाई।
के हो हजुरको नाम?
मेरो नाम चमेली श्रेष्ठ।
चमेली श्रेष्ठ। कति राम्रो नाम, कसले राखिदियो यति राम्रो नाम?
अब नाम मेरो मामाले राखिदिनु भएको रे।
मामाले?
हजुर।
आमा पछिको मामा भन्छन् होइन? हो त नि।
हजुर, मामाले राखिदिनु भएको। किन भन्दाखेरि परिवारको कान्छी भान्जी नि त म, कान्छी छोरी भएको भएर मामापट्टिको पनि कान्छी नै भएँ अनि घरपट्टिको पनि कान्छी हो, त्यसैले होला।
हजुर। ए कान्छी। घर चाहिँ कहाँ नि तपाईँको?
मेरो घर गोर्खा पालुङटार नगरपालिका पालुङटारमा पर्छ होइन।
हजुर।
मेरो माइती चाहिँ तनहुँ।
ए माइत चाहिँ तनहुँ, घर चाहिँ गोर्खा। गोर्खालीहरू त गीत गाउन भनेपछि कसैले नसक्ने हुन्छन् रे, तपाईँले कति गाउनुहुन्छ त?
गोर्खा घर चाहिँ गोर्खा हो। खासै म गोर्खामा त बसेको छैन, बाहिर बाहिर नै हो।
ए
तनहुँतिर चाहिँ जस गाउने हिँड्ने चाहिँ गरिन्थ्यो।
हो त नि।
त्यसमा पनि धेरै यो गाउँघरमा आजापूजा भएको बेलामा चाहिँ राम्रो गाउँछौ है, स्वर छ है भन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो।
हजुर।
पूजाआजामा चाहिँ गइन्थ्यो। अनि त्यसमा पनि कस्तो भन्दा मेरो बुवाले पनि गीत गाउनुहुन्थ्यो।
ए
अनि ठाडो भाका अनि त्यसपछि यो दोहोरीहरू गाउँघरमा पूजा भएको बेलामा गाउनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि त्यही सुनेर पनि होला, अनि रेडियोहरूमा गीत गाएको सुनेर पनि गीत गाउनलाई रहर लाग्यो अनि गीत गाएको।
हजुर। अब चाहिँ केही गर्नुपर्छ है भनेर आउनुभयो हो?
हजुर, अब गीत सङ्गीतलाई पनि अगाडि बढाउँछु नै भनेर आएको हो।
हजुर हजुर।
अब के हुन्छ होइन, कस्तो हुन्छ,
हो त नि, हो त नि। अब दर्शकहरूले तपाईँको आवाज कतिको राम्रो मान्नुहुन्छ, तपाईँको साँच्चीकै स्वर छ कि छैन, क्वालिटी कतिको छ, अब हेर्न बाँकी छ। आज देखाउन पर्यो त्यो सबै कुराहरू।
हुन्छ। म सकेसम्म भित्रैदेखि नै होइन, आत्मैदेखि नै म गाउने प्रयास होइन, एकदम खुलेरै गाउने प्रयास गर्छु।
हजुर
अनि कस्तो हुन्छ होइन, दर्शकहरूले नै हेर्नुहुन्छ होइन, मूल्याङ्कन गर्नुहुन्छ, त्यही भन्न चाहन्छु।
हजुर। काम चाहिँ के गर्नुहुन्छ हजुरले? काठमाडौँमै हो नि बस्ने त?
हजुर, म पहिला चाहिँ दमौलीमा बस्थेँ।
ए
अनि त्यसपछि चाहिँ यो लकडाउन पछि चाहिँ काठमाडौँ आएको। हामी लगभग 3 वर्ष हुन लाग्यो काठमाडौँ आएको।
ए
अहिले चाहिँ सानो सानो किराना पसल गर्छु।
ए किराना पसल छ भनेपछि हजुरको कति व्यापार गर्नुहुन्छ दिनमा?
हजुर, किराना व्यापार त अब यति नै त नभनौँ, कहिले चाहिँ अब भइहाल्छ, कहिले चाहिँ त्यस्तै हो।
हजुर हजुर। जस किराना पसल गरेर पनि भविष्य राम्रै छ, राम्रै जिन्दगी चल्छ नि।
हजुर, लगभग अब 3 वर्ष भयो। 3 वर्षको अन्तरालमा राम्रै भएको छ अहिलेसम्म।
हजुर
अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
हजुर
आजसम्म चाहिँ जे होस् खाना बस्न यताउति गर्नलाई पसलबाट नै पुगिरहेको छ।
हजुर हजुर। अहिले पहिला जस्तो त्यति मार्केट छैन भन्छन् नि, कस्तो छ हजुरको?
पसलबाट यस्तो हो, मार्केट भन्दा नि आफ्नो आफ्नो ग्राहक आफूसँग आउने हो।
हजुर।
आफूले राम्रो गर्यो भने आफूसँग आउनुहुन्छ के अरे, अब आफूले राम्रो गरेन भने अब ग्राहक भड्किने हो, नराम्रै हुने हो होइन त।
हो त नि। ग्राहकलाई ठग्नु भएन, झुक्काउनु भएन होइन?
हजुर एकदम। अब त्यो अब आफूले पनि त 5-10 रुपियाँ राखेर दिनै पर्यो सामानमा। अब त्यो गरेर नि दिने, हामी धेरै नाफा पनि खाँदिनँ। अब किराना पसल भन्ने बित्तिकै चाउचाउ बिस्कुट त हो बढी जाने। चाउचाउ बिस्कुटमा अब 1 रुपियाँ 2 रुपियाँ हुन्छ, त्यही प्राइस हुन्छ।
हो त नि, त्यसमा के झुकाउनु के ठग्नु होइन?
ठग्ने ठाउँै होइन, झुकाउने ठाउँै छैन त्यसमा त।
हो त नि। कतिले अब नेपालमा बसेर भएन विदेशतिर जानु पर्यो, व्यापार छैन नेपालमा भन्छन् कि, त्यही भएर अरू मान्छेहरूलाई केही गर्न खोज्नेहरूलाई पनि थाहा होस् भनेर तपाईँलाई यो प्रश्न गरेको मैले।
व्यापारबाट नि राम्रै छ, धेरै एकैचोटि एउटै सामानबाट धेरै नाफा खानुपर्छ भन्ने हुँदैन नि त।
हजुर।
अब एउटा सामानबाट 5 रुपियाँ खायो भने अर्को सामान 5-10 रुपियाँ, एउटै सामानबाट 10 रुपियाँ 20 रुपियाँ खायो भने त अनि कहाँ चल्छ त नि।
हो त नि, अलि लङ टर्म तरिकाले सोच्नु पर्यो होइन व्यापारीहरूले।
हजुर हो।
हो त नि।
अनि त्यसमा पनि मैले अहिले 2 महिना जति भयो किराना पसलमा पनि प्लस चटपटे चटपट पनि राख्छु।
ए, चटपटवालीको चटपट कहिले खान पाइएला हामीले?
चटपट खान यहाँ आउनुहोस् न पाटनमा।
हो त नि। हुन्छ, कुनै समय कुन ठाउँमा हो तपाईँको पसल भएको चाहिँ?
हजुर हाम्रो ललितपुर पाटन च्यासलमा हो, च्यासल चोकमै छ हाम्रो पसल।
ए हो,
बोर्ड चाहिँ राखेको छैन, श्रेष्ठ किराना पसल भनेर चिन्छ।
ए हुन्छ, त्यता आउँदाखेरि मिल्यो भने हामी पसौँला है त।
हुन्छ अवश्य पनि।
ल अब कुराकानी भइहाल्यो, अब तपाईँको मुख्य कुरा तपाईँको आवाज सुन्न पर्यो। गीत कस्तो गाउनुहुन्छ? साह्रै रहर गर्नुहुँदैछ, वर्षौँदेखि सायद गाउँदै गाउँदै आउनुभयो, अहिले परिवार पनि भयो, बालबच्चाहरू पनि छन् कि के छ?
बच्चा एकजना छ, बाबु छ, बाबु पनि ठुलै भइसक्यो।
हजुर। अब बाबु पनि भइसके, अब सबै भयो, अब म चाहिँ गीत सङ्गीतमा लाग्छु भन्ने तपाईँलाई बल्ल लागेको हो त?
होइन, म पहिल्यैदेखि नै गीत सङ्गीतमा लागेको, ठाउँ नपाएको हो कि अवसर नजुटेको हो कि खै के हो त्यो आफैलाई थाहा छैन। किन भन्दाखेरि बुवाले गाउनुहुन्थ्यो, अनि त्यसपछि छरछिमेकी गाउँघरमा पनि अब बजार त खासै गइन्थेन। अनि गाउँघरमा जाँदाखेरि गाउँघरमा चाहिँ राम्रो गाउँछ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसमा पनि रेडियोमा कार्यक्रम आउँथ्यो नि त, फोनिङ कार्यक्रम।
ए
फोनिङ कार्यक्रम आउँदाखेरि मैले मम्मीको फोन पनि मागेर अथवा होइन चोरेर झिकेर मैले रेडियोको एफएमको नम्बर हालेर फोन गर्थेँ। त्यसमा पनि विनर भएर कति पुरस्कारहरू पनि जित्यो। अनि त्यसपछि तनहुँ लोकतारा भन्ने थियो के, त्यो तनहुँ लोकतारामा नि गएर गीत गाएको हो। अनि त्यसमा पनि दोस्रो राउन्ड तेस्रो राउन्डमा नै म आउट भएँ।
हजुर
त्यो चाहिँ पोखरामा थियो। त्यही फोनिङ कार्यक्रमबाट नै विनर जिताउने थियो। अनि नाम राम्रो गाउनेलाई चाहिँ नाम टिपाएर बाहिर गाउन लाउने थियो। अनि त्यसमा चाहिँ म बाहिर जाँदा पोखरामा थियो, पोखरामा जाँदाखेरि चाहिँ आउट भएर आयो।
हजुर। जे होस् तपाईँ खाली हात कहिले फर्किनु भएन क्या त्यसो भए भाग लिँदाखेरि?
त्यसमा चाहिँ एउटा प्रमाणपत्र मात्रै पाइयो।
भएन, रित्तो हात त भएन नि तपाईँ होइन?
हजुर भएन।
हो त नि। भनेपछि आज चाहिँ राम्रा राम्रा गीतहरू सुनाउनु पर्यो तपाईँले है त।
हुन्छ
ल अब एउटा गीत सुनाउनुहोस् ल, तपाईँले गाइरहने तपाईँलाई अति मनपर्ने गीत।
हुन्छ, म
मेक्सम खाती।
मेक्सम खातीले गाउनुभएको गीत गाउँछु।
हजुर
उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद सम्झिँदै उहाँले गाउनुभएको गीत गाउँछु, कस्तो हुन्छ है।
ल।
रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
हिजो दिउँसो सँगै थियौँ, आज चाहिँ अब परदेशको बाटो लागियो। लाखौँ परदेशीहरूको कथा बोकेको गीत गाउनुभयो।
हजुर, मलाई यस्तै यस्तै मनपर्छ नि त।
हजुर
प्राय गाउँघर नै रित्तिसक्यो, सबैजना बाहिर होइन, विदेश चाहिँ विदेश, सहर नै भनेर गाउँघर रित्तिसक्यो।
हजुर।
त्यही भएर मलाई प्राय यस्तै गीत मनपर्छ।
तपाईँको माइतीतिर पनि सबै निख्रे गाउँमा?
अब लगभग निख्रियो सकियो भन्ने नि भयो, सबैजना बजार झर्नुभयो, विदेश जानुभएको छ।
हजुर।
घरमा त त्यही बुवा आमाहरू मात्रै हुनुहुन्छ।
तपाईँको बुवा आमाहरू गाउँमै हुनुहुन्छ अहिले?
मेरो चाहिँ बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ घरमा।
हजुर। घरमा माइतमा अरू कोही हुनुहुन्न?
छन त हामी चारवटा, दुईवटा दाइ भाइ अनि चारजना छोरीहरू हो।
हजुर।
अनि दाइ पनि अब आफ्नो आफ्नै व्यवसाय गर्नुपर्छ नि त, त्यही भएर दाइ पनि उतै हुनुहुन्छ अनि भाइ पनि चितवनतिरै छ।
हजुर।
अनि मम्मी चाहिँ गाउँमा छ। किन भन्दाखेरि मम्मी ह्वात्तै तल एकैचोटि झर्न नि चाहनु भएन नि त, त्यत्रो पहिल्यैदेखि नै खेतीपाती गर्दै आएको होइन, त्यत्रो जग्गा जमिनहरू बाँझो पारेर किन आउनु, बरु अरूले पनि गरेर खान्छ नि त भनेर गाउँमै बस्नु भएको छ।
हो नि। हजुर।
चाडपर्वको बेलामा चाहिँ सबैजना जानुहुन्छ।
जीवनको लगभग आधीभन्दा बढी समय त्यही गाउँमा बिताएर अब बुढेसकालमा अन्त जान मन लाग्दैन बुढाबुढीलाई, होइन?
हजुर, त्यही भएको भएर होला।
त्यही भएर।
आउँ तल दाइले त घर बनाइसक्नु भयो नि त, अनि तल जाम बेसीमा जाम भन्दा मान्नुहुन्न क्या, गाउँमै बस्छु, सकेसम्म म गाउँमै बस्छु, नसकेको बेलामा चाहिँ अब जानै पर्छ होइन, अरूले हेर्दैन, हेर्ने तिमीहरूले हो भन्नुहुन्छ मम्मीले चाहिँ।
हजुर। हो त नि। हो त नि। अहिले एक्लै बस्नुहुन्छ है गाउँमा?
अहिले चाहिँ एक्लै हुनुहुन्छ।
तपाईँहरू जानु होला नि त, कहिले जानुहुन्छ?
हामी जान्छौँ चाडपर्वको बेलामा। अब अहिले त धेरै टाढा आएर बसेछु, अनि अस्ति भर्खरै माघीमा नि गइरहेको हो, अब वैशाखतिर हुन्छ होला।
एक्लै गाउँमा अरू कोही छैन, घरमा एक्लै डर लाग्दैन अनि?
घरमा त एक्लै हो, छिमेकी हुनुहुन्छ नि त, वल्लो घर पल्लो घर हुनुहुन्छ, दुःख परेको बेलामा साथ सहयोग गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्न के अरे, अब गाउँमा पनि बस्ने पकाउने खाने त्यही त हो।
हजुर। हो त नि। जहाँ भए नि पकाएर खाने मात्रै त हो, होइन?
हजुर, त्यसमा पनि अब केही गाह्रो पिरो पऱ्यो भने त अहिले त फोनको जमाना छ नि त, दैनिकी जस्तै फोन कल हुन्छ, बोलिरहेको हुन्छ।
हो त नि।
अब टाउको दुख्यो जे भए पनि, अनि त्यहाँबाट बजार झर्नको लागि लगभग 1 घन्टा लाग्छ दमौली बजार झर्नलाई। अनि त्यसपछि किनमेल गर्न नि हामी तल दमौलीमै आउनुपर्छ।
हो त नि। अहिले त टाढा भए पनि त्यस्तो खासै मतलब हुँदैन, फोन हुन्छ, सँगै भए जस्तो भइहाल्ने। पहिला पहिला फोन नहुँदाखेरि कसरी काट्थ्यो होला, चल्थ्यो होला है जीवन जस्तो लाग्छ होइन अहिले सोच्दाखेरि?
हजुर, त्यो त्यस्तो लाग्छ के अरे। अनि अहिले खोइ हामी हुँदा त फोन जमाना थियो, त्यस्तो लाग्दैन।
हो त नि। तपाईँ त सानैदेखि चलाउनु भयो क्या त्यसो भए?
सानो
कति वर्ष कि हुनुभयो अहिले?
म भएँ 30-31 वर्ष भइसक्यो।
हो र? ए हो त नि। पहिला पहिला अब फोनै नहुने समय थियो नि त। अब जस्तो कसै कहाँ जानु पर्यो भने नि एक्कासी जानु, अहिले त फोन गर्दैछु, ल म आउँदैछु खाना बनाएर राख्नु भनेर फोन गरिन्छ। त्यति बेला फोन सोन हुन्थेन होइन, एक दिनभरि हिँडेर जानुपर्ने हुन्थ्यो, फेरि कहिले फर्किने हो पनि घरतिर थाहा हुन्थेन। साँच्चीकै कसरी चल्थ्यो होला त्यति बेलाको समय भन्ने चाहिँ लाग्छ अहिले, होइन?
लाग्छ त्यो उति बेला त अब अहिले त वल्लो घर पल्लो घर पनि बोलाउनको गाह्रोले फोन गरिन्छ नि त।
हो त नि।
उतिखेर त यता वल्लो डाँडाबाट पल्लो डाँडासम्म चिच्याएर बोलाउने चलन थियो, नभए यसरी खबर लगाइदिनु है भनेर त्यो नजिकको मान्छेलाई बाटोमा भेट्यो भने त्यस्तोरी खबर पठाउने चलन थियो। अहिले चाहिँ त्यस्तो छैन, जे होस् फोन सुविधा छ।
हो त नि।
अब अहिले त भिडियो कल पनि गरिन्छ अनि फोन पनि नम्बरमा पनि फोन गरिन्छ।
हो त नि। एउटै घरमै पनि किचनबाट पानी ल्याइदेन बाबु भनेर सुत्ने कोठाबाट फोन गर्ने बेला आयो।
आयो,
राम्रै त होला नि यो है?
अब उठ्नै नसक्ने अवस्थामा हुन्छ नि त, अब बिरामी भएर थला परेर बसिरहेको बेलामा त अहिलेको त सुविधा त धेरै सुविधा राम्रो छ नि छन त, तर यही सुविधालाई नै दुरुपयोग गरेर गाह्रो भइरहेको छ।
हो त नि। हो त नि।
किन भन्दाखेरि फोन पनि एकदम राम्रो हो नि त, अब चाँडै छिटोमा छिटो खबर पुग्ने माध्यम हो, अनि दुरुपयोग नगरौँ भन्छु म चाहिँ।
हो। हो त नि। ल अब अर्को एउटा गीत सुन्न पर्यो। तपाईँका कुराहरू सुनिरहँ जस्तो, कस्तो लाभदायक जस्तो होइन, केही प्रेरणादायक जस्ता कुराहरू गर्नुहुनुभयो, बडो मजा लाग्यो मलाई। अब अर्को एउटा गीत सुनाउनुहोस् है त।
हे सपनीमा देखिन्छौ किन, देखिन्छौ किन, के सके कि छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले देखिन्छौ किन, देखिन्छौ किन, के सकेको छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
उही मायालाई देख्न मन लाग्छ। किन तपाईँले खालि स्याड गीतहरू मात्रै गाउनुहुन्छ त?
मलाई प्राय यस्तै मन पर्ने भएको भएर होला, गाउन नि यस्तै मनपर्छ।
स्याड गीतहरू बढी मनपर्छ तपाईँलाई गाउन?
स्याड भन्दा नि आफूलाई मन परेको हुन्छ, स्याड भन्नाले त्यस्तो दुःख पीडामा परेको त छैन, र पनि त्यस्तै त्यस्तै नै मनपर्छ।
हजुर। बढी पीडाका गीतहरू, अलि सिरियस गीतहरू जस्तो।
पीडा हजुर, किन भन्दाखेरि सानैदेखि सुख पाइएन नि त, दुःख पाइयो, अनि त्यस भएर नि होला।
के दुःख पाउनुभयो तपाईँले? तपाईँलाई के भएन भने जस्तो?
भने जस्तो भन्दा नि सानै छँदाखेरि बुवा बित्नु भयो नि त, अनि बुवा भएको जस्तो त नभएको नहुँदो रहेछ नि त। हुँदाखेरि अब सबैले बुवा भनेर हिँड्दाखेरि आफ्नो छैन नि त, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर मलाई त्यस्तै त्यस्तै नै मनपर्छ क्या गीतहरू पनि एकान्तमा बसेर गुनगुनाइराख्न मन लाग्छ क्या। मलाई घरमा नि भन्नुहुन्छ कि खाँदा पनि गीत गाउने, काम गर्दा नि गीत गाउने, जे गर्दा नि गीत गाउन मन लाग्छ के। जे आफूलाई लय आए नि नआए नि त्यो ट्याक्क देखेपछि सम्झेपछि त्यो गाइहाल्न मन लाग्छ के। घरमा नि मलाई त्यही भनिराख्नुहुन्छ, कति गाउँछ, जे गर्दा नि गीतै आउँछ के। एउटा शब्द आएपछि गीत गाउन मन लागिहाल्छ के। त्यही भएर नि मलाई गीत।
तपाईँ कति वर्षको हुँदाखेरि बुवा बित्नुभयो त?
म त्यस्तै 8 वर्ष थियो कि।
8 वर्ष।
हजुर, भाइ त झन् सानै थियो, 8 वर्ष 9 वर्षको थियो।
दाईहरू कति वर्षको?
दाईहरू त दाईको बिहे भइसकेको थियो, ठुलो दिदीको नि बिहे भइसकेको थियो, अरूको चाहिँ भएको थिएन।
ए, तपाईँ चाहिँ कान्छी।
गाह्रो चाहिँ हजुर, म कान्छी, म मुनि एकजना भाइ छ। अनि दिदीहरूको पनि बिहे भएर गयो नि त। अनि बिहे भएर गइसकेपछि त सबै आफ्नो आफूमाथि आयो नि त व्यवहारहरू। अनि मम्मी चाहिँ अब दिनदिनै अब गल्दै जानुभयो। अनि जानुभएपछि चाहिँ अब घर व्यवहारहरू आफै गर्नुपर्ने, घरको कामहरू सकेर फेरि स्कुल जानुपर्ने। अनि फेरि स्कुल धेरै टाढा थियो, 1 घन्टा लाग्थ्यो जङ्गलको बाटो हिँडेर। अनि त्यसमा पनि
नजिकै स्कुल थिएन?
नजिकै स्कुल थिएन, थियो माथि 5 कक्षासम्म मात्रै थियो, प्राथमिक थियो। तल चाहिँ अनि 10सम्म थियो। अनि 5बाट पास भएपछि 6मा पढ्न चाहिँ ठुलो स्कुल जानु पर्थ्यो। अनि त्यसपछि दिदीको बिहे भइसकेपछि चाहिँ जो सबै काम आफैले गर्नु पर्थ्यो। 11-12 वर्षदेखि नै मैले घरको कामहरू गरेर गर्नु पर्थ्यो। अनि खेतहरू चाहिँ गर्दैन थियो। बुवा हुँदा चाहिँ धेरै अरूको अँध्या नै गर्ने थियो। अँध्याहरू काम अँध्या खेत गरेर धानहरू मकैहरू धेरै हुन्थ्यो, अन्नबालीहरू गोठभरि के भन्छ अरे भैँसी गोरु बाख्राहरू हुन्थ्यो। अनि त्यसपछि बुवा नभएपछि त कसले गर्न सकेन नि त। अनि दिदीहरूको पनि बिहे भएर गयो। अनि आफू पढ्नुपर्ने, स्कुल जानुपर्ने, भाइ सानो, अब मम्मीले मात्रै कति भ्याउनु। अनि त्यसमा चाहिँ हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यो मकै र कोदो हुन्थ्यो नि त उत्पादन। अनि मकै र कोदोलाई नै रक्सी पारेर जाँड पकाएर रक्सी पारेर बेचेर हामीले चामल किनेर खान्थ्यौँ। अनि त्यसमा पनि धेरै गाह्रो हुन्थ्यो।
तपाईँको घर चाहिँ त्यही रक्सी बेचेर चल्थ्यो त्यति बेला?
रक्सी प्राय त्यसबाट नै चलाउँथेँ मैले। किन भन्दाखेरि चाहिँ बिहान उठेर कहिले मम्मीले पारिदिनुहुन्थ्यो, कहिले चाहिँ म आफै उठेर रक्सी पारेर बेचेर अनि आएर स्कुल जान्थेँ।
सानै उमेरदेखि कमाउन पर्ने, घर व्यवहार चाहिँ धान्न पर्ने भएछ नि त तपाईँलाई बुवा नहुँदाखेरि, होइन?
हजुर, त्यही हो। शनिबारको बेलामा चाहिँ भाँडा पर्म गरिन्थ्यो। अनि त्यसमा चाहिँ मम्मीले पनि सहयोग गर्थ्यो। अनि त्यसपछि दाईहरूले पनि गर्नुहुन्थ्यो, नगर्ने त होइन, दाईहरूले गर्नुहुन्थ्यो। दाईहरूको पनि अब परिवार भइसकेपछि त गाह्रो हुन्थ्यो नि त सधैँ गराउनलाई। भाइले अब भाइ पनि सानो।
दाईहरू त्यति बेलै छुट्टिनु भएको हो र तपाईँहरूको?
दाइ छुट्टिनु भएको छैन, थिएन, जे होस् पसल गर्नको लागि भनेर जानुभएको थियो दाइ भाउजू।
ए
अनि अहिले पनि छुट्टिनु भएको छैन, जे होस् आफू आफ्नो आफ्नो काम चाहिँ गर्नु भएको छ।
ए ए
अनि यस्तो परेको बेलामा चाहिँ जानुहुन्छ, गर्नुहुन्छ, सबै गर्नुहुन्छ। दाइ भाउजूले नै हामीलाई यतिसम्म पुऱ्याउनु भएको। अनि त्यसमा मम्मीको दिदीहरूको पनि छ हात।
बुवाको साथमा त्यति धेरै समय बिताउन पाउनु भएन तपाईँले?
पाइएन।
के उमेर भएर बित्नु भएको कि केही अकस्मात केही भाडा बित्नु भएको हो?
उमेर पनि धेरै थिएन, 50-52 वर्ष कि 53 वर्ष हुनुभएको थियो अरे त्यतिखेर।
ए
बित्नु हुँदाखेरि यस्तो डिलबाट लड्नु भएको।
ए
अनि डक्टर अब गाउँमै हेराइखोराइ गर्दाखेरि चाहिँ अब लामा धामी गर्दाखेरि चाहिँ लागेको भन्ने कुरा आएको थियो। अनि त्यसमा भएन, 2 दिन 3 दिनसम्म राख्यो, भएन। नभएपछि पोखरा हस्पिटल लग्यो गण्डकी। अनि डक्टरहरूले चाहिँ यो ढाडको मेरुदण्ड भन्छ नि, मेरुदण्ड भाँचिएको भन्ने कुरा गर्नुभयो। अनि त्यत्तिकैमा हस्पिटलमै बित्नु भएको बुवा।
तपाईँ 8 वर्षकी हुनुहुन्थ्यो?
8 वर्ष 9 वर्षको थिएँ म।
के सम्झनाहरू आउँछ त्यति बेलाको बुवाको तपाईँलाई?
सम्झना आउँछ मलाई, म भाइलाई भन्दा मलाई धेरै आउँछ, किन भन्दा भाइ सानो थियो होइन। त्यतिखेर चाहिँ हाम्रो खाजा पनि खाना पनि चामलकै भात हुन्थ्यो क्या त्यतिखेर।
बुवा हुँदाखेरि?
हजुर, चामलकै भात हुन्थ्यो। अनि मकैहरू भुटिदिनु भन्दाखेरि हामी सक्दैन थियौँ नि त, भुटिदिनु भन्दाखेरि भातै खाने भनेर भात दिनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अहिले चाहिँ याद आउँछ क्या, बुवा नभइसकेपछि पनि धेरै दुःख पायौँ नि त। अनि रक्सी बेचेर चामल बोरा लिएर आउनु पर्थ्यो। अनि त्यसमा पनि कतिलाई पुग्ने भन्ने हुन्थ्यो क्या, एक बोरा चामललाई कति दिनलाई पुग्ने भन्ने हुन्थ्यो। अनि जे होस् खानालाई चाहिँ रक्सी पारेर भए पनि पेट भोको भएन।
सानैदेखि जिम्मेवार थपियो तपाईँ बुवा नभइसकेपछि?
बुवा नभइसकेपछि चाहिँ दिदी हुनुहुन्थ्यो, ठुलो दिदी र ठुलो दाईको चाहिँ बिहे भइसकेको थियो, माइली दिदी हुनुहुन्थ्यो। अनि माइली दिदीको बिहे भइसकेपछि चाहिँ मलाई दिदीले चाहिँ रक्सी पार्न सिकाउनु भयो।
ए हजुर।
अनि रक्सी पारेर नै त्यहीँबाट गुजारा चलाउँथ्यौँ।
बुवा नभइसकेपछि समाजले हेर्ने दृष्टिकोण तपाईँलाई बुवा हुँदाखेरि र बुवा नहुँदाखेरि घरको एउटा मियो भन्छन् होइन छोरा मान्छे, के रहेछ, कस्तो रहेछ, सहज असहज जस्तो के हुँदो रहेछ खासमा?
धेरै गाह्रो, धेरै
मान्छेले हेर्ने दृष्टिकोण, परिवारलाई सम्झिने बिर्सने हुन्छ नि।
त्यसमा नि धेरै गाह्रो भयो परिवारलाई, हामीलाई भन्दा नि अब दाइ भाउजू उता, घरमा चाहिँ अब मम्मी भाइ म दिदीको माइली दिदीको पनि बिहे भयो। अनि त्यसपछि गाह्रो हुन्थ्यो, जे भए पनि आफूले सहेर बस्यो भने एक दिन एक दिन देख्न पाइन्छ भन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, खासै त्यस्तो नराम्रो पनि हुन त भएन, भएको जस्तो नभएको त हुँदैन नि त। गाह्रो चाहिँ केही गाह्रै भएको थियो। अब बारी गर्नलाई हली गोरु है जोत्ने मान्छे खोज्दाखेरि पाइँदैन थियो। अनि त्यसमा पनि गाह्रो
पत्याउँथेनन् मान्छेले।
पत्याउँथेन। अब एक दिन हलो गोरु लिएर आएर जोत्न लगायो भने 3 दिनसम्म फेरि हामीले काम गर्न जानु पर्थ्यो क्या उनीहरूको, धेरै गाह्रो हुन्थ्यो नि।
ए जस्तो उनीहरू एक बराबर, तपाईँ 3 हुनु पर्यो।
हजुर हजुर,
3जना, एकजना उनीहरू आएर काम गरिदियो भने तपाईँको परिवारबाट 3जना गएर त्यो एकजनाको तिर्नु पर्यो।
पर्थ्यो।
किन बराबर थियो? मेहनत त दुःख त एउटै थियो होला नि त तपाईँहरूको।
अब चलेकै त्यस्तै थियो, अब हामीले मात्रै भनेर नि भएन
जस्तो गोरुहरूको अनि मान्छेको गरेर होला नि त।
होला। गोरु पाल्न नि त गाह्रो हुन्छ नि त, त्यही भएर नि होला।
त्यो हुनसक्छ। हो नि। ए हो त नि, त्यही भएर उहाँहरू एकजना आउनुभयो भने तपाईँ 3जना गएर त्यो पालो चाहिँ फर्काउनु पर्यो। हो त नि, परमा हो त नि।
कर्म चाहिँ तिर्नु पर्थ्यो।
आमा कति वर्षकी हुनुभयो अहिले तपाईँको?
अनि मम्मी अहिले 64 वर्ष हुनुभयो होला।
64 वर्षको। आमाले खासै सुख पाउनु भइन्छ क्या हो?
सुख अब सुखै अहिले त सुखै छ, पहिला चाहिँ अब गाह्रै थियो नि, छवटा छवटा बच्चाहरूलाई हुर्काउन बढाउन पढाउन गाह्रै थियो नि त।
जस्तो
अहिले चाहिँ जे होस् सुखै छ, जे भने पनि अब ममले
मनको सुख छैन होला नि त अहिले। अब तपाईँहरू छोराछोरीहरू साथमा हुनुहुन्न, होला, तपाईँहरूले कमाउनु भयो होला, दाईहरूले कमाउनु भयो होला, छोराछोरीहरू साथमा हुनुहुन्न। अब हिजो कामको दुःख थियो, आज मनको दुःख चाहिँ छ होला।
त्यो त पक्कै पनि जो कोहीमा नि हुन्छ। अब यति धेरै बच्चाहरू पाइकन पनि एक्लै हुनुहुन्छ नि त, त्यही दुःख।
हो त नि। बुढेसकालमा छोरा नातिसित खेलौँ होइन, छोरा बुहारीसित बसौँ, छोरीहरूसित बसौँ भन्ने त सबैलाई हुन्छ। अहिले तपाईँको मात्रै होइन, धेरै बुवा आमाहरूको अवस्था त्यस्तै छ। उहाँहरू सहर आएर बस्न चाहनुहुन्न, सहर गाउँमा गएर छोरा बुहारीहरू बस्ने अवस्था हुँदैन, होइन?
हजुर, अहिले हाम्रो नि त्यही हो।
हो त नि। ल, एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा, फेरि अर्को धेरै सुख दुःखका कुराहरू पनि भए। अब अर्को एउटा गीत सुनाउनुहोस् है त। ल
हुन्छ। हे फुलको माला डोलीमा सोलीमा, हाम्रो भेट भो भन्छ भोलिमा, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ त कोसेली, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ त कोसेली। धन्यवाद।
ल, राम्रो गाउनुभयो गीत। कस्तो छ भन्छन् तपाईँको स्वर सुन्ने मान्छेहरूले?
ठिकै छ भन्नुहुन्छ, राम्रो पनि भन्नुहुन्न।
हो, चल्ने स्वर हो भन्छन् कि भन्दैनन् त?
आफूले मेहनत गर्यो भने हुन्छ भन्नुहुन्छ।
हो,
त्यसमा पनि मैले एउटा आफैले एउटा गीत निकाल्न लागेको छु।
हजुर। ए हो र?
हजुर।
आहा, यो त धेरै खुसीको कुरा हो नि त। अनि
अनि त्यसमा अब कस्तो हुन्छ होइन, पहिलोचोटि गर्दैछु।
हजुर हजुर।
अनि त्यसमा पनि एकजना गुरु हुनुहुन्थ्यो क्या, गुरुले नै शब्दहरू सङ्गीतहरू सबै उहाँले गरिदिनु भएको, स्वर चाहिँ मेरो छ।
ए हो,
त्यो लगभग अब छिटै आउँछ होला,
कहिले आउला अब त्यो गीत?
छिटै आउँछ होला सायद।
हो, ल त्यसो भने चाँडो सुन्न पाइयोस् है त।
हुन्छ,
तपाईँलाई धेरै धेरै शुभकामना, गीत हिट होस्, तपाईँ पनि बेसरी चर्चित बन्नुहोला।
हजुरको आशीर्वाद लागोस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हो त नि। अहिले सुन्न मिल्छ कि मिल्दैन त नि त्यो गीत? हुन त गीत नआइकन नगाउने होला।
अहिले अलि मिल्दैन होला सायद।
हुन्छ ल, अर्को एउटा गीत सुनौँ त्यसो भए है त।
डाँडैमाथि काटेको कुलो माया पिरिम रहेछ नि याद ठुलो हावा सरर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। हे मन दुख्छ नि रेलीमै यत्तिकै रोइ भन्दा, म पनि त काम छैन कोही भन्दा, बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ। धन्यवाद।
ल, छिट्टै भेट होस् हजुरसँग। धेरै राम्रा राम्रा कुराहरू गरियो, मिठा मिठा गीतहरू पनि सुनियो। अझै मेहनत चाहिँ गर्नु होला है, अझै मेहनत चाहिँ गर्नुपर्छ। प्रतिस्पर्धा धेरै छ, लड्न भिड्न धेरै नै पर्छ गीत सङ्गीतमा। त्यही भएर अझै मेहनत गर्नुहोला, राम्रो गर्नुहोला। हजुरलाई धेरै धेरै शुभकामना। अन्तिममा केही भन्नुहुन्छ तपाईँलाई यति बेलासम्म हेर्ने दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु होइन। मैले गाएको होइन, मेरो स्वर कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, अझै सुधार्नेछु भन्न चाहन्छु। अब केही दिनमा मेरो एउटा नयाँ गीत आउँदैछ, त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु यही भिडियोबाट नै।
हजुर, हुन्छ हुन्छ ल, तपाईँलाई धेरै धेरै शुभकामना। फेरि भेटौँला है त।
हुन्छ।